नमस्कार, प्राइम न्यूजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौं आजको हेडलाइन्सबाट। विश्वकप लिग 2 मा नेपालको ऐतिहासिक जित, चारवटै खेल जितेर क्लिन स्वीप। अन्तिम खेलमा कप्तान रोहित र सन्दीप चम्किँदा आगामी यात्राको ढोका खुल्ला।
राष्ट्रपति निर्वाचनको मनोनयन 4 दिन बाँकी हुँदा दलहरूले उम्मेद्वार तय गर्न सकेनन्। दलहरूबीच तीव्र मतभेद, शीर्ष नेताहरू एकअर्कालाई गलाउने रणनीतिमा।
सर्वसाधारणका लागि 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था कार्यान्वयन हुन सकेन। ठूला सरकारी अस्पतालहरू नै बिरामीप्रति उदासीन।
देशभरका 35,000 सहकारीको 7 खर्ब रुपैयाँ जोखिममा, सञ्चालकको बदमासीले बचतकर्ताको अरबौं स्वाहा हुने स्थितिमा, अनुगमन निकाय निकम्मा।
र रुसद्वारा आणविक हतियार न्यूनीकरण सन्धिमा आफ्नो सहभागिता निलम्बन, तत्कालको समय आफूहरूका लागि जटिल र चुनौतीपूर्ण भएको टिप्पणी।
अब प्राइम न्यूज विस्तारमा। खस्किँदो नेपाली क्रिकेट, त्यसमा पनि नेपाल टी20 लिग पछिको विवाद अनि सन्दीप लामिछानेमाथि अदालतमा मुद्दा। यस्तो अवस्थामा नेपाली क्रिकेट निकै संकटबाट गुज्रिरहेको थियो। त्यसैले पनि आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालले राम्रो प्रदर्शन गर्ने अपेक्षा धेरैले गरेका थिएनन्। तर आज चौथो खेलमा स्कटल्यान्डलाई पराजित गर्दै लगातार 4 खेल जितेर नेपालले महत्त्वपूर्ण अङ्क बटुल्न सफल भएको छ। जितसँगै नेपालले विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ।
Not one, not two, not three, but four back to back गेम्समा नेपालले यहाँ टियु ग्राउन्डमा जित निकालेको छ। आइसिसी क्रिकेट वर्ल्ड लिग 2 को अन्तिम खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। यो जितसँगै नेपालको ओडिआई वर्ल्ड कप खेल्ने ड्रिम अलाइभ छ र नेपाललाई अब ओडिआई स्टेटस बचाउन 8 खेलमा मात्र 5 खेल जिते पुग्नेछ।
नेपालका कप्तान रोहित पौडेलको उत्कृष्ट ब्याटिङ, स्पिनर सन्दीप लामिछानेको महत्त्वपूर्ण विकेट र करण केसीको सम्मानजनक साझेदारीले आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई हराएको छ। स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य नेपालले 44 ओभर 1 बलमा 8 विकेट गुमाएर भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गरे। उनले 101 बलमा 95 रन बनाए। त्यस्तै करण केसीले नकआउट 31 रन बनाए। नेपालको 138 रन हुँदा 8 खेलाडी आउट भएको अवस्थामा रोहित र करणले 9 विकेटका लागि 75 रनको साझेदारी गरे। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङ गरेको स्कटल्यान्ड 46 ओभर 1 बलमा 212 रन बनाउँदा अल आउट भयो। नेपालका सन्दीप लामिछानेले 4, करण केसीले 3 तथा ललित राजवंशी र कुशल मल्लले समान 1-1 विकेट लिए। बलात्कारको अभियोगले 5 महिनापछि मैदान प्रवेश गरेका पूर्व कप्तान तथा स्पिनर सन्दीप लामिछानेले 4 खेलको सिरिजमा कुल 13 विकेट लिएका छन्। नाबालिग बलात्कारको आरोपमा जेलसम्म परेका सन्दीपले धरौटीमा छुटेपछि देखाएको प्रदर्शनले दर्शकहरू निकै उत्साहित छन्। अदालतले देश बाहिर गएर खेल्न रोक लगाए पनि अब फुकुवा गर्नुपर्ने दर्शकको माग छ।
यो वर्ल्ड कप खेल्ने नेपालले खेल्छ, स्यान्डीलाई युएई चाहिँ अनिवार्य लिएर जानुपर्छ, नभए चाहिँ गाह्रो छ। यहाँ जति 4 गेम जितेको सब सन्दीपको हात छ, नभए हाम्रो नेपालले 350देखि बढी रनको टार्गेट लिन सक्दैन थियो। त्यसमा अलिकति कम गर्ने स्यान्डीले गरेको 250, 75, 85मा रोकेर त्यही हो नेपालले वर्ल्ड कप खेल्छ। युएईमा गएर स्यान्डीलाई लिएर जानुपर्छ, जित्छ।
4मा 4 जितेको छ। यसमा चाहिँ मुख्य रोल भनेको सन्दीपको देखिन्छ। एकतर्फबाट सन्दीपले विकेट लिइरहेको देखिन्छ, अन्त अर्को तर्फबाट विकेट अलि नझरिरहेको अवस्थामा सन्दीप चाहिँ युएई कसरी हुन्छ, सरकारले वातावरण बनाएर हुन्छ, के गरेर हुन्छ, कसको संरक्षण दिएर हुन्छ, सन्दीपलाई चाहिँ युएई लाने वातावरण बनाउनु पर्छ।
विशेष गरी सन्दीपलाई चाहिँ यो लानै पर्छ, किनकि सन्दीप बिना हाम्रो बलिङमा धेरै गाह्रो छ। सन्दीप भनेको नेपालको मतलब मेनै हो क्या बलरमा, त्यही भएर सन्दीपलाई चाहिँ के अरे युए लानुपर्छ।
नेपालले घरेलु मैदानमा भएको श्रृङ्खलामा 4 खेलमा 4वटै जित निकालेको छ। यसअघि भएको लिग 2मा नेपालले लगातार चौथो खेलमा जित निकालेको यो पहिलो पटक हो। नेपालको जितले घरेलु दर्शक समेत उत्साहित बनेका छन्।
हजुर, यस्तै प्रदर्शनले हामी ओडिआई स्ट्याटस मात्र बचाउने होइन, हामी वर्ल्ड कपमै जानेछौँ। जय नेपाल, जय नेपाल।
आजको गेमबाट चाहिँ म एकदमै खुसी छु होइन। आज जुन गेम आज नेपालले देखाएको छ, आज एकदमै राम्रो देखाएको छ गेम चाहिँ। जे होस् जस्तो खेल्नुपर्ने थियो आज नेपालले होइन, त्यस्तै खेलेको थियो होइन। आज जे होस् बिचमा चाहिँ अलिकति नेपालले चाहिँ मोमेन्टम चाहिँ गुमाएकै थियो होइन, तर बिचमा चाहिँ आफैले चाहिँ कमब्याक चाहिँ गर्यो, जे होस् राम्रो लाग्यो होइन।
नेपालले चाहिँ एउटा हिस्ट्री क्रिएट गरेको छ आज 4 आउट अफ 4 विन गरेर होइन। Congratulation to all the Nepali टिमको लागि होइन एकदमै। र अनि त्यहाँबाट सबै यो सन्दीपले जसरी चाहिँ 14 विकेट लिएर चाहिँ 4 म्याचमा 14 विकेट लिएको छ, एकदमै राम्रो गरेको छ र हाम्रो टप 3मा पुगेर चाहिँ ग्लोबल क्वालिफायरमा चाहिँ हामी आउँदैछौँ।
लिग 2मा नेपाल 28 खेलमा 26 अङ्कसहित छैटौं स्थानमा छ। 36 खेलमा 50 अङ्क रहेको स्कटल्यान्ड लिग 2 को च्याम्पियन बनिसकेको छ। स्कटल्यान्डले आजै लिग 2 च्याम्पियनसिपको ट्रफी पाएको छ। स्कटल्यान्डले 36 खेलमा 24मा जित र 10मा हारका साथ 50 अङ्कका साथ शीर्ष स्थानमा रहँदै खेलको अन्त्य गरेको छ। ओमान 36 खेलमा 21मा जित र 13मा हारसहित 44 अङ्कका साथ दोस्रो स्थानमा छ। नामिबिया 34 खेलमा 18मा जित र 15मा हारका साथ 37 अङ्कका साथ तेस्रो स्थानमा छ। अमेरिका 36 खेलमा 16मा जित र 17मा हारसहित 35 अङ्कका साथ चौथो स्थानमा छ। युएई 26 खेलमा 12मा जित र 11मा हारसहित 27 अङ्कका साथ पाँचौं स्थानमा छ। नेपाल 28 खेलमा 12मा जित र 14मा हारसहित 26 अङ्कका साथ छैटौं स्थानमा छ। पपुवा न्युगिनी 28 खेलमा 2मा जित र 25मा हारसहित 5 अङ्क जोड्दै पुछारमा छ। शीर्ष 3 टोली सोझै ग्लोबल छनौट खेल्नेछन्। ओमान र स्कटल्यान्ड सोझै विश्वकप छनौटमा पुगेका छन्। बाँकी 4 टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपालले अन्तिम त्रिकोणात्मक सिरिज घरेलु मैदानमा खेल्नेछ। त्यसअघि नेपालले युएईमा PNG र युएईसँग प्रतिस्पर्धा गर्नेछ।
नेपाललाई आइसिसी क्रिकेट वर्ल्ड लिग 2 मा अब 8 खेल खेल्न बाँकी छ। 8 खेल मध्ये 4 खेल नेपालले युएईमा खेल्नेछ भने बाँकी 4 खेल यहीँ टियु ग्राउन्डमा खेल्नेछ। क्यामेरामा विशाल खड्काका साथ फाइज होदा, प्राइम टेलिभिजन, कृतिपुर।
संसदको ठूलो दल नेपाली कंग्रेस सबै राजनीतिक पद गुमाएपछि अब राष्ट्रपति हत्याउने अनेकन रणनीतिमा छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको कंग्रेसले त्यही गुणको पैँचो अहिले माओवादीसँग खोजिरहेको छ। तर अनेकन रणनीतिक अवलम्बन गर्ने प्रचण्डले कंग्रेसका उम्मेद्वारलाई सहज जिताउन सहयोग गर्छन् भन्ने विश्वस्त आधार देखिँदैन। कंग्रेसभित्र पनि सभापति शेरबहादुर देउवालाई राष्ट्रपतिमा अघि सार्नुपर्ने मत बलियो बन्दैछ।
काङ्ग्रेसबाट राष्ट्रपति उम्मेद्वारको लागि वरिष्ठ नेता रामचन्द्र पौडेल निर्विकल्प जस्तै देखिएका छन्। अन्य नेताहरूले आकांक्षा राखेका भए पनि सभापति देउवाले पौडेललाई वचन दिइसकेकोले पौडेल नै राष्ट्रपतिका उम्मेद्वार बन्ने निश्चित जस्तै भएको छ। तर आइतबार प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुगेका सभापति देउवा, वरिष्ठ नेता पौडेल, पूर्व महामन्त्री सिटौला र महामन्त्री गगन थापालाई पौडेल भन्दा देउवा नै राष्ट्रपतिमा उम्मेद्वार बने जित निकाल्न अझ सहज हुने संकेत गरेपछि देउवाले समेत राष्ट्रपतिमा उठ्न सक्ने आकलन गर्न थालिएको छ। यद्यपि देउवाले पौडेललाई वचन दिइसकेको भन्दै आफू राष्ट्रपतिमा उम्मेद्वार नबन्ने अडानमा रहेको बताइन्छ। मंगलबार मात्रै सभापति देउवालाई भेटेका काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले देउवाले राष्ट्रपतिको उम्मेद्वार बन्न नचाहेको र बरु पार्टीका अन्य नेताको नाम लिएको बताए।
नेपाली काङ्ग्रेसको सभापति, नेपाली काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा चाहिँ आजसम्म औपचारिक रूपमा कहीँ कतै राष्ट्रपतिको लागि दावेदार हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी छैन। अब उहाँले नै बरु अन्य नेताको नाम लिइरहनु भएको छ। मैले आज बिहान पनि सभापतिज्यूलाई भेटेर आउँदाखेरि उहाँले चाहिँ आफू बन्ने कुरा कहीँ पनि सङ्केत गरेको मैले पाएको छैन। अब हुन त भोलि हुँदैन भन्न त सकिएन।
राजनीतिक समीकरण परिवर्तन गरेर एमाले अध्यक्ष ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए पनि पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर न प्रतिपक्ष न सत्तापक्षको भूमिकामा पुगेको काङ्ग्रेसका अगाडि अहिले प्रतिपक्ष हो होइन भन्ने कानुनी तथा नैतिक प्रश्न समेत खडा छ। यद्यपि ऊ प्रतिपक्षी बेन्चमा बसेको छ। काङ्ग्रेसले दिएको विश्वासको मतको गुण तिर्न राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चुनिनु पर्ने र त्यो काङ्ग्रेसले पाउने ग्रीन सिग्नल प्रधानमन्त्री प्रचण्डले दिएपछि काङ्ग्रेस हौसिएको छ। माओवादी नेताहरूले पनि राष्ट्रिय सहमतिको आधारमा उम्मेद्वार चयन गर्नुपर्ने बताउन छोडेका छैनन्।
हाम्रोमा सेरोमोनियल राष्ट्रपति भन्दा भन्दै पनि त्यसले कार्यकारिणीको अधिकार प्रयोग गरेको, त्यसले गर्दाखेरि सबैका ग्रन्थीहरू रसाएको अवस्था छ अहिले।
अब शेरबहादुरजीको मात्रै होइन, यता माधवजीको पनि कुरा सुनिन्छ, झलरामजीको पनि कुरा सुनिन्छ। काङ्ग्रेसभित्र चाहिँ के अरे एमालेभित्र ओली नै राष्ट्रपति भएर गइदिए हुन्थ्यो, हाम्रो भकारो खाली हुन्थ्यो भन्ने मान्छे पनि छन्। कार्यकारिणी अधिकारको हिजोका दुईटा राष्ट्रपतिले जसरी प्रयोग गरे, प्रयोग दुरुपयोग जेसुकै भन्नुहोस् त्यसलाई, त्यसो गरे। अहिलेकाले पनि त्यसमा थप्दै जाने हो भनेदेखि प्रधानमन्त्रीभन्दा बेसी राष्ट्रपतिमा झगडा हुने ठाउँमा नेपाल जान्छ कि भन्ने आशंका पैदा भएको छ। यसले पनि फेरि राष्ट्रिय सहमतिको महत्त्वलाई झन् बढाएर लगेको छ।
आफ्नै सहयोगमा प्रधानमन्त्री बनेको भए पनि राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई नसघाउने प्रचण्डको चाहनाप्रति एमाले रुष्ट बनेको छ। उसले राष्ट्रिय सहमति गर्ने भए एमाले उम्मेद्वारको पक्षमा हुनुपर्ने बताउने गरेको छ। प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सघाउँदा राम्रो हुने एमाले नेताहरू बताउँछन्।
अस्ति मतदान त गरि नै सकेको छ काङ्ग्रेसले। अब यसलाई पनि मानेर जाँदा भइहाल्यो नि। काङ्ग्रेसले यो हाम्रो बिचमा जे समझदारी बनाएको छ त्यही समझदारीको आधारमा काङ्ग्रेसले चाहिँ नि प्रधानमन्त्रीलाई सहमतिको भोट दिन्छ भने, विश्वासको भोट दिन्छ भने त्यही सहमतिको आधारमा अब एमालेको राष्ट्रपतिको उम्मेदवारलाई सहमति गरेर जाँदा भइहाल्यो नि। आखिर कुरा त त्यही सहमति नै हो।
उता काङ्ग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक दल बाहिरको व्यक्ति राष्ट्रपति बन्दा राम्रो हुने सुझाव दिएका छन्। ठूलो पार्टी भए पनि आफ्नै भूमिका र अकर्मण्यताले सत्ता गुमाएको काङ्ग्रेसले सभामुख उपसभामुख समेत गुमाइसकेको छ। संसदीय समितिका सभापतिहरू पनि गुमाउने त्यत्तिकै सम्भावना छ। माओवादी र एमालेको समीकरण कायम रहँदासम्म सबै राजकीय पद गुमाउने सम्भावना हुँदाहुँदै पनि काङ्ग्रेसले राष्ट्रपति पाएको खण्डमा भने राजनीतिक समीकरण परिवर्तन हुने र पुरानो पाँच दलीय सत्ता गठबन्धन बिउजने सङ्केत समेत देखिन थालेको छ। Political bureau, Prime News, Kathmandu.
जलनमा परेर घाइते भएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार आएको छ। उपचारका लागि मुम्बई लगिएका भण्डारीको स्वास्थ्य अवस्थामा सुधार आएको हो। मुम्बई स्थित नेसनल बर्न सेन्टरमा भण्डारीसँगै रहेका कंग्रेस नेता योगराज कणेलका अनुसार आज बिहानदेखि भण्डारीलाई भेन्टिलेटरबाट बाहिर राखिएको छ। बिहान 11 बजे डाक्टर मुकेश मिश्रा र डाक्टर अमोल मात्रेले दिएको जानकारी अनुसार अब भेन्टिलेटरबाट हटाएर अक्सिजनको सहयोगमा उपचार सुरु भएको छ। इटी ट्युब निकालेर रिजर्भायर ब्याग मास्कबाट 15 लिटर अक्सिजन दिन थालिएको छ। डाक्टरहरूको योजना अनुसार अक्सिजनको मात्रा 15 लिटरलाई घटाउँदै लगिनेछ। स्वास्थ्यका सबै पारामिटर सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। भण्डारीको सुन्निएको अनुहार पुरानो अवस्थामा फर्किएको छ। बोली नबुझिए पनि भण्डारीले इसारा गर्ने र सामान्य अवस्थामा झैं बोल्न खोजिरहेको कणेलले बताए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। सरकारले सर्वसाधारणका लागि 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरे पनि व्यवहारमा भने कार्यान्वयन हुन सकेको छैन। सरकारी तथा आधारभूत स्वास्थ्य संस्थामा ती औषधि बिरामीले निशुल्क र सहजै पाउनुपर्छ, तर देशका ठूला सरकारी अस्पतालहरूले नै सर्वसाधारणलाई यो सुविधा दिएका छैनन्।
सरकारले यसअगाडि वितरण गर्दै आएको औषधिमा 27 प्रकारको औषधिको नाम थपेर निशुल्क वितरण गर्ने औषधिको संख्या 98 पुर्याइएको छ। यसअघि निशुल्क दिने घोषणा गरिएका 75 प्रकारका मध्ये अधिकांश औषधि नै बिरामीले पाउन नसकेको अवस्थामा थप औषधि निशुल्क दिने घोषणा पनि सस्तो लोकप्रियतामै सीमित भएको छ। सरकारले बिरामीलाई प्राथमिक स्वास्थ्य चौकी, आधारभूत र जिल्ला अस्पतालबाट केही औषधि निशुल्क दिन थालेको 6 वर्ष नाग्यो। श्वास प्रश्वास समस्या, छालाको संक्रमण, मधुमेह, उच्च रक्तचाप, दम, एलर्जी, हैजा, टाइफाइड लगायतका रोगका लागि आवश्यक औषधिलाई निशुल्क दिनेको सूचीमा राखेको छ। तर धेरै बिरामीले सरकारले भनेका औषधि निशुल्क पाउन सकेका छैनन्। कतिसम्म भने अत्यावश्यक मानिने सिटामोल समेत नपाएको अनुभव धेरैसँग छ।
किन्नु पनि पर्छ, कहिले अब पैसा छैन, नोकरी छ, के के छ।
10-12 हजारको औषधि आइसकेको छ, फेरि कति आयो त्यो थाहा छैन। होइन त।
अधिकांश सरकारी स्वास्थ्य संस्थामा निशुल्क दिने भनिएका धेरै औषधि नै पाइँदैनन्।
चाहे पूर्व होस् वा पश्चिम, सुगम होस् या दुर्गम, अधिकांश जिल्लाका स्वास्थ्य चौकी मात्र होइन, सदरमुकामकै अस्पतालसँग बिरामीलाई निशुल्क दिने भनिएका धेरैजसो औषधि छैन, जसले गर्दा सरकारले निशुल्क वितरण गर्ने भनेको औषधि समेत किनेर प्रयोग गर्न बिरामीहरू बाध्य छन्।
निशुल्क दिने भनेका औषधि छन्, सरकारको नर्म्समा भएका 70वटा औषधि छन्। त्यसमध्ये कतिपय औषधिहरू नपाएको भन्ने पनि हुन्छ। ती नपाएका औषधिहरू प्रायःजसो तपाईँको हामीले युज नगर्ने औषधि पनि छन् हैन। र हामीले कहिलेकाहीँ थप औषधि तपाईँको नर्म्समा नभएका औषधिहरू पनि निशुल्क रूपमा दिइरहेका छौँ।
मन्त्रालयले औषधि खरिदको जिम्मा प्रदेश सरकारलाई दिएको छ। खरिद मात्र होइन, स्वास्थ्य संस्थामा ढुवानीको जिम्मा पनि प्रदेश सरकारकै हो। मन्त्रालय आफूले आवश्यक रकम निकासा गरेकोले निशुल्क औषधि वितरणमा कुनै समस्या नरहेको दावी गर्छ। यस्ता गुनासो आएपछि मात्रै सरकारले यसलाई व्यवस्थित बनाउँछौँ भन्ने जवाफ दिने गरेको छ।
अब त्यो परिमार्जन हुँदैमा सबै समस्या समाधान भइहाल्छ कि हुँदैन। हिजो पनि समस्या थियो भनेर जुन भन्नुभएको छ, हिजो तुलनात्मक रूपमा अलिकति बढी थियो भने अहिले चाहिँ हामीसँग तीन तहको सरकारले त्यही सूचीमा औषधिहरू उपलब्ध गराउने गरी स्रोत साधनको व्यवस्थापन गर्ने प्रबन्धहरू छन्। त्यस्तो हुँदा स्थानीय तहहरूबाट पनि त्यसका लागि आवश्यक व्यवस्थापनमा सहजीकरण हुन्छ, प्रदेशबाट पनि त्यसका लागि आवश्यक सहजीकरण हुन्छ र सङ्घीय स्तरबाट त त्यो निःशुल्क औषधि सूची अनुसारको औषधि उपलब्ध गराउने गरी नै कामहरू अगाडि बढाएर त्यसको लागि विशिष्ट रूपमा काम गर्ने गरी शाखाहरूले नै काम गरिरहेकै छन्। त्यसो हुँदा तिनतिरबाट व्यवस्थापन हुँदा विगतको जस्तो चुनौती हुँदैन, अलिक सहज हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यस्तो चुनौतीहरूलाई हामी नजिकबाट अनुगमन पनि गर्छौँ र थप व्यवस्थापनका लागि सहजीकरण पनि गर्छौँ।
7 वर्ष अघि सुरु भएको कार्यक्रम नै प्रभावकारी हुन नसकेको बेला यही असफल कार्यक्रममा बजेट बढाएर मन्त्रीहरू सस्तो लोकप्रियता खोजिरहेका छन्। निशुल्क दिने सूचीमा यसपालि निमोनिया, कलेजो, ग्यास्ट्रिक लगायतका रोगको औषधिका साथै केही भिटामिन पनि थपिएको छ। सरकारले निशुल्क दिने घोषणा गरी बजेट छुट्याउने तर बिरामीले नपाउने अवस्थाले आवश्यक मात्रामा खरिद नगरेर बिल मिलाई दुरुपयोग गर्ने काम भइरहेको छ।
संयुक्त बजार अनुगमन समितिले बाँकेका दुईवटा ग्यास उद्योगमा अनुगमन गरेको छ। अनुगमनको क्रममा ठूलो मात्रामा म्याद सकिएका ग्यास सिलिन्डर फेला पारेका छन्। केही दिन यता काठमाडौँ लगायत अन्य जिल्लाहरूमा समेत ग्यास लिक भएर दुर्घटना हुन थालेपछि बाँके स्थित ग्यास उद्योगमा अनुगमन गरिएको हो। अनुगमन समितिले बाँकेको भेरी ग्यास उद्योग र मनोकामना ग्यास उद्योगमा अनुगमन गरेको छ। अनुगमनको क्रममा प्रयोगमा ल्याउन नसकिने अवस्थाका धेरै ग्यास सिलिन्डर फेला परेको समितिले जनाएको छ। मनोकामना ग्यास उद्योगबाट म्याद समाप्त भएका, लिकेज, बिग्रेका, कुचिएका, जोखिमयुक्त रहेका र तत्काल म्याद सकिन लागेका ग्यास सिलिन्डर फेला परेको अनुगमनमा सहभागी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका सूचना अधिकृत देवीलाल चौलागाईले बताए। चौलागाईका अनुसार मनोकामना ग्यास उद्योगमा म्याद समाप्त भएका 160 ग्यास सिलिन्डर लिकेज, बिग्रेका, कुचिएका, जोखिमयुक्त 50 र तत्काल म्याद सकिन लागेका करिब 50वटा ग्यास सिलिन्डर गरी जम्मा 210 ग्यास सिलिन्डर फेला परेका छन्। जोखिम सिलिन्डरलाई बिक्री वितरण नगर्न निर्देशन दिएको चौलागाईले जनाएका छन्। त्यसै गरेर भेरी ग्यास उद्योगमा रहेका मध्ये करिब 3000 ग्यास सिलिन्डर लिकेज भएका, कुचिएका र बिग्रिएका पाइएका छन्। करिब 2500वटा ग्यास सिलिन्डर र म्याद सकिन लागेका 200वटा ग्यास सिलिन्डरलाई बिक्री वितरण नगर्न निर्देशन दिएको अनुगमन समितिले जनाएको छ।
बाँके जिल्लामा हामीले अस्ति दुईवटा ग्यास उद्योगहरूको अनुगमन गरेका थियौँ, मनोकामना ग्यास उद्योग र भेरी ग्यास उद्योग। त्यहाँको समग्र अनुगमन गरियो र ग्यास जस्ता वस्तुहरूको बाट हुने मानवीय जनधनको क्षतिलाई न्यूनीकरण यसमा नहोस्, कम्तीमा क्षति नहोस् भन्ने हिसाबले उनीहरूको ग्यास सिलिन्डरको अवस्था, ग्यास उत्पादनको अवस्था लगायतका विषयहरूमा हामीले अनुगमन गरेका थियौँ।
पुराना बिग्रेकालाई पेन्ट गरेर अथवा झुक्याएर नदिन कम्पनीले विक्रेतालाई र विक्रेताले उपभोक्तालाई नदिन अनुगमन समितिले आग्रह गरेका छन्। यता उपभोक्ताहरूले भने ग्यास कम्पनीको लापरवाही र सरकारको कमजोरीका कारण आम उपभोक्ताहरू जोखिममा परेको गुनासो गरेका छन्।
सरकारले राम्रोसित निरीक्षण गरिदिनु पर्ने, ब्लास्टिङ भयो, केही घटना भयो भने मात्रै निरीक्षण गर्ने, नभए त्यसलाई निरीक्षणै नगर्ने भए त्यसले गर्दा धेरैभन्दा धेरै हानि उपभोक्ताहरूलाई हुन गएको छ।
उता विक्रेताहरूले सरकारी निकायबाट पनि सजगता नदेखाएको र अनुगमनका नाममा नाटक गर्ने परम्पराका कारण ग्यास उद्योगहरूले लापरवाही गरेको बताएका छन्। कम्पनीबाट कहिले काहीँ म्याद गुज्रेका सिलिन्डर समेत आउने गरेको विक्रेताको भनाइ छ।
सिल कम्पनीको उसले लापरवाहीले गर्दाखेरि त्यस्ता लिकेज सिलिन्डरहरू अनि त्यसपछि विक्रेता कहाँ आउने र विक्रेताहरूले चाहिँ कस्टमर कहाँ पठाउने खालको हुन्छ र त्यो हाम्रो कस्टमरले थाहा नपाएर अनि त्यस्ता सिलिन्डरहरू लिक भयो भने आगो लाग्ने सम्भावना हुन्छ।
यता जिल्ला प्रशासन कार्यालय बाँकेले उपभोक्तासँग जोडिएका कुरामा नियमित अनुगमन गर्दै आएको दावी गरेको छ। ग्यास कम्पनीहरूले मापदण्ड अनुसार पालना नगरेकै पाइएमा कानून बमोजिम कारवाही हुने प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताए।
हामीले उपभोक्तासँग जोडिएका सबै विषयहरूमा नियमित रूपमा अनुगमन गरिरहेछौँ। त्यही क्रममा चाहिँ ग्यासको अनुगमन भएको ग्यास कम्पनीहरूको यदि ग्यास कम्पनीहरूले जुन तोकिएका मापदण्डहरू पालना गरेका छैनन् भने कानुन बमोजिम कारवाही हुन्छ।
पछिल्लो समय म्याद गुज्रेका ग्यास सिलिन्डरका कारण देशका विभिन्न जिल्लामा दुर्घटनाका घटना बढ्दै गएका छन्। ग्यास कम्पनीको लापरवाही र सरकारको गैरजिम्मेवारका कारण उपभोक्ताहरू जोखिममा परेका छन्। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच करिब 4 घण्टा लामो भेटघाटले राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। भेटघाटमा ओलीले माधव नेपाललाई राष्ट्रपतिका लागि अफर गर्नुका साथै पार्टी एकीकरणको प्रस्ताव समेत राखेका छन्। ओलीको प्रस्तावले एकीकृत समाजवादीमा नयाँ उत्साहसँगै ओलीप्रति आशंका पनि देखिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आइतबार साँझ 4 घण्टा कुरा भएको थियो। त्यसको भोलिपल्ट सोमबार साँझ माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न माधव कुमार नेपाल सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालय पुगेका थिए। उनीहरूबीच राष्ट्रपति निर्वाचनको विषयमा कुरा भएको थियो। निकै तिक्ततापछि ओली र नेपालबीच भएको भेटलाई अर्थपूर्ण मानिएको छ। ओलीको प्रस्तावमा माधव कुमार नेपाल भेटघाटका लागि तयार भएको एकीकृत समाजवादीले जनाएको छ। दुई नेताबीच लामो समयपछिको लामो भेटघाटमा कुन कुन विषयमा छलफल भयो, यो विषयमा दुवै पार्टीले प्रश्न खुलाएका छैनन्। तर उनीहरूबीच पछिल्लो घटनाक्रमको विषयमा कुरा भएको एकीकृत समाजवादीले बताएको छ। भेटघाटमा ओलीले नेपाललाई राष्ट्रपति बन्न प्रस्ताव त गरे नै, त्योभन्दा एक कदम अगाडि बढेर पार्टी एकीकरणको प्रस्ताव समेत गरे। ओलीको उक्त प्रस्तावमा नेपालको कस्तो प्रतिक्रिया रह्यो त्यो विषय भने एकीकृत समाजवादीले अझै खुलाएको छैन।
कम्युनिस्ट आन्दोलन विभाजित छ, यसलाई चाहिँ एकताबद्ध बनाएर लिएर जान पाए अलि शक्ति सुदृढ हुन्थ्यो र राष्ट्रलाई बलियो बनाउनका निम्ति योगदान गर्न सकिन्थ्यो भन्ने हिसाबले छलफल भएको हो। पहल प्रस्ताव सबै केपी ओलीजीको हो। उहाँले अलि पहिले पनि एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने खबर पठाउनु भएको थियो, तर कहाँ कहिले के भन्ने चाहिँ आएको थिएन। त्यो पछि अस्तिको दिन चाहिँ ठाउँ समय सबै तोकेर बसौँ भन्ने भएपछि उहाँहरू बस्नुभयो।
ओलीको प्रस्तावले एकीकृत समाजवादीमा उत्साह पनि छ र आशंका पनि। एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरका अनुसार दुई नेताबीच लामो संवादहीनता अन्त हुनु आफैमा सकारात्मक हो, तर ओलीको प्रस्तावमा भने ढुक्क भइहाल्ने अवस्था छैन। राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिमा जोड दिइरहेको माओवादी केन्द्र र सहमतिको नामै सुन्न नचाहेको नेकपा एमाले बीच फाटो आएर पुरानै गठबन्धन बिउतिनेमा विपक्षमा रहेका दलहरू आशावादी छन्। नेपाललाई ओलीले त्यस्तो समयमा राष्ट्रपतिको लोभ देखाएका छन् जुन समयमा सत्ता गठबन्धन टुटको नजिक रहेको विश्लेषण हुने गरेको छ। यस्तो समयमा आएको ओलीको प्रस्तावमा नयाँ समीकरण बन्न नदिने चाल लुकेको हुन सक्ने एकीकृत समाजवादीको आशंका छ।
माधव नेपालको नाम चाहिँ आफैले अगाडि सारिदिने हो भने चाहिँ स्वयं माओवादीलाई त अप्ठ्यारो पर्छ पर्छ होइन, काङ्ग्रेसलाई पनि नैतिक रूपमा चाहिँ माधव नेपालको नाम हुन्न भन्नलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर यो मनसायबाट गरेको हो कि भन्ने लाग्छ। यो मनसायबाट गरेको हो भनेर भने त्यो अहिलेको चाहिँ के भने पाँच दलीय जो गठबन्धन बिउतने बिउतने कुराको जो सङ्घारमा छ त्यो कुराको अवरोध हो, अवरोध हुनसक्छ।
बार हाल्ने खालको कुरा हुनसक्छ, होइन, भाँजो हाल्ने खालको कुरा हुनसक्छ, अर्को ढोक्सा थाप्ने खालको कुरा हुनसक्छ।
ओलीले माधव कुमार नेपाललाई गरेको प्रस्तावले सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र पनि सशङ्कित छ। ओलीले यसअघि अन्य नेताहरूलाई पनि राष्ट्रपति अफर गरेको तर औपचारिक रूपमा गठबन्धनमा कुनै प्रस्ताव भने पेश नगरेको माओवादीको आरोप छ।
अब त्यो साँच्चैकै उहाँले प्रस्ताव राख्नुभएको हो कि या राख्नका लागि मात्रै राखिएको त्यो थाहा छैन, हैन। त्यसो त तपाईँको उहाँले बाबुरामजीलाई पनि भन्नुभएको छ, झलनाथजीलाई पनि भन्नुभएको छ, अरू को कसलाई भन्नुभएको छ थाहा छैन। त्यसो भएको हुनाले यदि प्रस्ताव राख्नुभएको हो भने उहाँले सबै दलहरूलाई बोलाएर सर्वदलीय सहमति जुटाउनका लागि, राष्ट्रिय सहमति जुटाउनका लागि पहल गर्नु पर्यो, हैन। राष्ट्रिय सहमति जुटाउनलाई पहल गर्नु पर्यो। त्यो पहल त केही पनि देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो पहल नदेखिएको हुनाले के हो भन्ने कुरा चाहिँ उहाँसँग सोध्नुपर्ने विषय पर्यो।
ओलीले नेपालका अतिरिक्त बाबुराम भट्टराई, झलनाथ खनाल, महन्त ठाकुर लगायत नेतालाई राष्ट्रपति बनाउने आश्वासन दिए पनि एमाले नेताहरू भने पुस 10 को सहमति पालनामा माओवादी इमान्दार बन्नुपर्ने बताउँछन्। कुनै समय एमाले र काङ्ग्रेसलाई दबावमा राख्न वाम तालमेल र समाजवादी केन्द्र निर्माणका लागि दौडधुपमा रहेको एकीकृत समाजवादी अहिले पनि चर्चाको केन्द्रमा छ, जुन चर्चाका सूत्रधार भने एमाले अध्यक्ष ओली बनेका छन्।
बाहिर आए जस्तो अहिले यो सहयात्रा, यो सहकार्य, यो गठबन्धन सङ्कटमा परेको चाहिँ होइन। केही प्रश्नहरू उत्पन्न भएका छन् जसमा हामी छलफल गर्दै गर्दै टुङ्ग्याउँछौँ। मूल कुरा चाहिँ यी सबै कुनै पनि भेटले यो सहयात्रा र सहयात्री दलहरूको बीचमा अविश्वास बढाउनु भएन, हिजो गरिएका समझदारीहरू उल्लङ्घन हुनु भएन र जुन सङ्कल्प गरेका छौँ देश अप्ठ्यारो अवस्थामा छ, यो अप्ठ्यारो अवस्थाबाट देशलाई राम्रो बनाउँछौँ भन्ने कुराको चाहिँ त्यो मिसनलाई बिर्सिनु भएन। त्यसो भए पनि केही पनि फरक पर्दैन।
कुनै समय एउटै पार्टीको एउटै गुटमा रहेका ओली र नेपालको पुनर्मिलन भयो भने त्यसले ओली र नेपाललाई मात्र असर गर्ने छैन, समग्र राजनीतिलाई नै प्रभावित पार्ने निश्चित छ।
मानव अधिकार आन्दोलनका अगुवा वामपन्थी बुद्धिजीवी एवं पूर्व मन्त्री मथुरा प्रसाद श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। आज काठमाडौँको शिक्षण अस्पतालमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। दम र छाती सम्बन्धी समस्याबाट पीडित श्रेष्ठको 88 वर्षको उमेरमा हिजो अन्नपूर्ण न्युरो अस्पतालमा निधन भएको हो। उनी 2046 सालपछि बनेको सरकारमा नागरिक समाजका तर्फबाट स्वास्थ्य मन्त्री समेत बनेका थिए। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी आज मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2150औं ग्याल्पो लोसार मनाउन लागेका हुन्।
ग्याल्पो लोसार फागुन शुक्ल प्रतिस्पर्धादेखि पूर्णिमासम्म विविध कार्यक्रम गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो लोसार भोटका 9 राजा उदय गुयालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। समयक्रममा ग्याल्पो लोसार नामाकरण भएको अनुसन्धानकर्ताहरू बताउँछन्। यो लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गर्छन्। मुसा, गाई, बाघ, खरायो, ड्रगान, बेग, सर्पा, घोडा, भेडा, बादर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। विगतमा हिमाली क्षेत्रमा मनाइने ग्याल्पो लोसार शेर्पा जातिको बसाई सराईसँगै धेरै जिल्लामा मनाउन थालिएको हो। शेर्पा समुदायमा लोसार अथवा नयाँ साल आउनुभन्दा 2-3 दिन अगाडि घर आँगन सबै ठाउँमा सफा गर्ने र ग्रह शान्तिको प्रतीक घर सफा गर्दा निस्केको फोहोरलाई चौबाटोमा फ्याँक्ने परम्परागत प्रचलन छ।
र यसमा विशेष गरेर घरमा लोतपोत गर्ने, यताउता सफाइ गर्ने, अनि मिठो मिठो खाने, आफन्तहरू कहाँ जाने, अनि आशीर्वाद लिने, आफू कहाँ बोलाउने, यो एक किसिमको यो भाइचारा अभिवृद्धि गर्ने, बुद्ध धर्म यो मैत्री करुणा भनेर भन्छ, योसँग सम्बन्धित छ कि आफूभन्दा विशेष गरेर यो गुम्बाहरूमा लामाहरूकोबाट होइन, रिम्पोछे लामाहरूबाट आशीर्वाद थाप्ने, यस्तो यस्तो किसिमले यो एकदम हर्ष उल्लासका साथ मनाउने पर्व हो यो।
यस अवसरमा राजधानीको बौद्ध लगायतका स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सहभागीहरूले यस पर्वको महत्व यसरी बताए।
विभिन्न प्रकारको यसको चाहिँ विभिन्न प्रकारको खाना पिया प्रथा तथा लिएर गुम्बामा गएर बत्तीहरूले बाल्ने, होइन, गुरुजनहरूलाई भेट्ने, दर्शन गर्ने, आशीर्वाद दिने, अब लिने, यसो गरी चाहिँ मानिन्छन् यो ग्याल्पो लोसार।
हामीले ग्याल्पो लोसार चाहिँ मनाउने गर्छ। यसलाई चाहिँ यो चाहिँ नयाँ साल हो होइन एक्चुली, अनि नयाँ साल भएर फेरि हामीले यसलाई धुमधामसँग मनाउने हो। त्यही आफ्नो कुलदेवता पूजा गर्ने हो, get together, family get together। अनि एक वर्षमा सबै फ्यामिली भेटघाट हुने हो। अनि आज फर्स्ट डे हो, गुम्बाहरूको दर्शन गर्ने हो।
यस पर्वको अवसरमा सरकारले मंगलबार सार्वजनिक बिदा दिएको थियो। यस पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना दिएका थिए।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं महाधिवेशन आगामी फागुन 12 देखि 14 गतेसम्म हुने भएको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठानले आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै 8औं महाधिवेशन एवं 22औं साधारण सभा धादिङ जिल्लाको धादिङ बेसीमा हुने जानकारी गराएको हो। प्रतिष्ठानका अध्यक्ष रमेश बेजीले प्रतिष्ठानका विकास र व्यवस्थापनमा धेरै योजना भए पनि कोरोना महामारीको कारण कार्यकालमा सोचे झैं काम गर्न नसकिएको बताए। कलाकर्मीहरूलाई कोरोना महामारीको कहर एकदमै कष्टकर भएको उनले जानकारी दिए। तत्कालीन समयमा कोभिडको समयमा कलाकारलाई रोग र भोकबाट बचाउन आफूहरू लागि परेको उनले स्मरण पनि गराएका छन्।
गीत गाएर बजाएर राजधानी जस्तो ठुला ठुला सहरहरूमा जीविकोपार्जन गरिरहेका कलाकार भाइ बहिनीहरू, हामी कलाकर्मीहरूलाई त्यो 2 वर्षको कहर यति कष्टकर बन्यो र त्यति बेला बाँच्नका लागि र बचाउनका लागि रोगलाई त हामीले छेक्न नसक्ने नै थियौँ, तथापि बचाउनका लागि दाल चामलको जोहो गर्दा गर्दै हामीलाई 2 वर्षको अनवरत मेहनत गर्नु पर्यो।
महाधिवेशनमा केन्द्रीय समिति, 6 प्रदेश स्तरीय समिति र 72 जिल्ला स्तरीय समितिका जम्मा 1000 प्रतिनिधिहरूको सहभागिता रहनेछ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। कोठा कोठामा कार्यालय, झ्याल झ्यालमा बोर्ड नेपालको सहकारीको परिचय हो। घर घरको बिल्लीबाट अरबौं कुम्ल्याएर सञ्चालक टाप। यो बुँदा पनि हिजो आज सहकारीको परिचयमा थपिएको छ। अर्थात् साग, मकै, चटपटे बेचेर एक छाक काटेर घर खर्चबाट थोरै पैसा जोगाएर बचत गर्ने बचतकर्ताको रकम सहकारीले झ्वाम पार्ने क्रम बढ्दै गएको छ।
दुःखले कमाएको पैसा र बनीपुतो गरेर जोडेको सम्पत्ति सहकारीमा जम्मा गर्दै हुनुहुन्छ? होसियार, तपाईले बचत गरेको पैसा फिर्ता नपाउन पनि सक्नुहुन्छ। उल्टै यातना र शास्ति खेप्नुपर्ने पनि हुन सक्छ। किनकि अहिले देशभर रहेका 35,000 सहकारी मध्ये अधिकांश बचत ऋण तथा सहकारी यसरी टाट पल्टिँदै गएका छन् कि 2-4 हजार रुपियाँ समेत फिर्ता गर्न नसकेर भागिरहेका छन्। जाली र फटाहा सञ्चालकका कारण सङ्कटमा जेलिएका छन्। हो, यो तिनै मध्येको एक सहकारी हो काठमाडौँको बुढा नीलकण्ठ 9 सुकेधारामा रहेको एकता बुद्ध बचत तथा ऋण सहकारी, जसका सञ्चालक भानुकुमार शर्मा 2500 भन्दा बढी बचतकर्ताको करिब 15 करोड रुपियाँ लिएर फरार भएका छन्। साग बेचेर, मकै पोलेर, आफ्नो छाक काटेर बचत गरेको बचतकर्ताको पैसा स्यालले कुखुरा झ्याप पारे झैँ गरेर झ्वाम पारेका छन्। सुरु सुरुमा बचतकर्तालाई ब्याजको अनेक लोभ लालच र प्रलोभन देखाएर बचत गर्न लगाएका यिनले अहिले बचतकर्तालाई रकम दिनुको साटो उल्टो धम्की दिने गरेका छन्।
12-13 लाख जम्मा भइसक्यो, एक रुपियाँ दिँदैन।
एक रुपियाँ निकाल्न पाएन तपाईँ
एकचोटि 10 लाख 10,000, एकचोटि 10,000 निकाली, दसैँभन्दा यता एक रुपियाँ दिएन। हामीले त घरमा घर खर्चको पैसा जम्मा गर्दै राखेको।
व्यवसाय उनी जस्तै अर्की पीडित हुन् सानुकान्छी वाइबा तामाङ। सुकेधारा पछाडि रहेको एकता बस्तीमा उनको सानो चिया पसल छ। चिया पसल चलाएर आफ्नो गुजारा चलाउँदै आएकी उनले पनि 50-100 गर्दै यो एकता बुद्ध सहकारीमा 2 लाख जम्मा गरिन्। तर जब घर बनाएको ऋण तिर्न भनेर पैसा निकाल्न गयो, उनले पैसा पाइनन्। सहकारीको कार्यालय जाँदा कोही भेटेनन्। त्यसपछि उनले आफू ठगिएको थाहा पाइन्। अहिले उनी पनि अरू बचतकर्तासँगै आफ्नो पैसा पाउने आशमा प्रहरी चौकी धाइरहेकी छिन्।
मेरो मात्र होइन, एउटा छोरी बहिनीको छ 2 लाख होइन, अनि मेरो 2 लाख छ, अनि फेरि अर्को एकजनाको 4 लाख छ होइन। हामी चाहिँ मिलेर एकै ठाउँमा राखेको 4 जना 5 जनाको छ। दुःखै गरेर राखेको पैसा हो। अनि अलिअलि अब ऋण तिर्नुपर्ने, ल हाम्रो ऋण तिर्नुपर्छ, घर बनाएको हामीलाई चाहिने बेलामा चाहिँ दिनुपर्छ भनेर राखेको, अहिले ऋण पनि तिर्नु सकेन, पैसा पनि दिँदैन,
उनलाई परिवारले त्यस्तो ठग सहकारीमा किन पैसा जम्मा गरेको भन्दै कराउँछन् पनि। उनी भन्छन्, के गर्नु, पहिला त राम्रै हुन्छ भन्थ्यो, 6-6 महिनामा ब्याज आउँछ भन्थ्यो, तर अहिले यस्तो भयो।
अध्यक्ष पनि हुँदैन, सचिव पनि हुँदैन, कोही पनि हुँदैन। हामीलाई चाहिँ त्यस्तो गरी झुलाइराखेको हो पैसा।
के भन्छ यिनीहरू, पैसा दिन्छु भन्छ कि दिँदैन?
दिन्छु त भन्छ, दिन्छु त भन्छ, टाइम लाग्छ भन्छ। अब देला भन्यो फेरि घर गए बस्यो, अब देला भन्यो फेरि रातभर निन्द्रा आउँदैन, आफूलाई घरमा पनि झगडा भइरहेछ, त्यस्तो ठाउँमा किन पैसा राखेको भनेर घरमा नि गाली गरे गरे गर्छ।
अर्की पीडित बचतकर्ताको पीडा पनि पर्मिला र सानो कान्छीको भन्दा कम छैन। उनी सामान्य मजदुर, दिनभर काम गरेर बिहान बेलुका आफ्नो छाक टार्दै आएका उनले त्यही छाक कटाएर बच्चाको भविष्यको लागि भन्दै अलिअलि पैसा जम्मा गरे। आफ्ना बच्चाले केही खाना पैसा माग्दा समेत नदी बचाएर पैसा जम्मा गरेको पैसा सहकारीले खाइदिँदा भोग्नु परेको पीडा उनले बाहेक कसले बुझेको होला र? सुरुमा धेरै आश्वासन दिएर पैसा राख्न लगाएका सहकारीका मालिकहरूले अहिले बिचल्ती बनाइदिएका छन्।
अब हामी त दिनभरि काम गर्ने, बेलुका खाने के सर, अरू त के व्यवसाय गर्न सकिन्छ र? हामी जस्तो पसल छैन, ठुल्ठुलो जागिर छैन, सरकारी जागिर छैन। हामीले खाने दिनभरि काम गरेर बेलुका खाएर उरेको पैसा जम्मा गरेको हामीले 150 त्यस्तै गरेर आज बच्चाहरूले माग्दा नि छैन भनेर मुठी कसेर राखेको पैसा हो।
अलिअलि होइन, 150 उनीहरूको मात्रै होइन, यो एकताबद्ध सहकारीले करिब 2500 भन्दा बढी बचतकर्ताको पैसा झम पारेका छन्। बचतकर्ताहरूसँग सय हजार लाख गर्दै करोड रकम असुले, तर उनीहरूलाई अहिले घरको न घाटको बनाइदिएका छन्। आफूहरूको पैसा ठगेर फरार भएपछि उनीहरूले प्रहरीदेखि सहकारी विभागसम्मलाई गुहारेका छन्, तर अहिले कहीँ कतैबाट न्याय पाएका छैनन्। सञ्चालकहरूसँग पटक पटक वार्ता र छलफल गरे पनि पैसा दिन्छु त भन्छन्, तर वर्षौँ बितिसक्यो, तर अहिलेसम्म पैसा पाएका छैनन्।
म पसल गर्छु, किराना पसल। मैले चाहिँ त्यो कबाडी बेचेको पैसा पनि त्यहीँ हालेको छ, यो गरेको पनि दुनियाँ दुःख गरेको पैसा 1 रुपियाँ 2 रुपियाँ होस् त्यहाँ भए जम्मा हुन्छ, त्यहाँको पैसाले चाहिँ एकमुष्ट गर्ने। म चाहिँ वर्षौनी जम्मा गर्थेँ कि ठ्याक्कै एक वर्षको फिक्स गर्ने, एक वर्षमा पैसा निकालेर अनि बाबुको फी तिर्ने, एडमिसन गर्ने गर्थेँ कि। अब जब मेरो बाबुले को एडमिसन गर्ने बेला भयो, जब अनि म त्यति बेला पैसा लिन जाँदाखेरि मैले पैसा पाइनँ कि, तब चाहिँ मैले थाहा पाएको ए हाम्रो पैसा फसेको रहेछ, नदिने रहेछ भनेर। नभए मलाई थाहा थिएन, मैले त्यो फसिसकेको रहेछ र नि म चाहिँ पैसा जम्मा गरिरहन्थेँ कि।
छानबिन समितिले चाहिँ जति हामीलाई ठहराउँछ त्यो अनुसार हामी सबैले तिर्छौँ भनेर उनीहरूले कार्य समितिले भनेको थिए होइन। तर अब अहिले छानबिन गर्नलाई छानबिनै भएको छैन क्या राम्रोसँग, छानबिनको सबै पुरै पुरै डकुमेन्टै आएको छैन छानबिनको।
2 वर्ष भइसक्यो घर सुरु गरेको, नसकेर उहाँ आफू भाडामा बसिराख्नु परेको छ, आफ्नो घर अधुरो भएर बसिरहेछ। आफूसँग पैसा थियो नि त, सहकारीमा पैसा थियो, फाइनेन्समा पैसा थियो, म घर थाल्छु अब यही पैसा आएर म सिद्ध्याउँछु भनेको अहिले मैले त्यो पुरा गर्न सकेको छुइनँ।
सहकारीका अध्यक्ष भानुकुमार शर्मा, उपाध्यक्ष प्रमोद कुमार नेउपाने, सचिव सोमलाल श्रेष्ठ र व्यवस्थापक शम्भु कार्कीको मिलोमतोमा बचतकर्ताहरूको रकम हिनामिना गरेको पाइएको छ। शम्भु कार्की तिनै व्यक्ति हुन् जसले बचतकर्तालाई अनेक लोभ लालच देखाएर सहकारीमा पैसा राख्न लगाउने गरेका थिए।
बैंक तथा वित्तीय संघले लिएको चर्को ब्याजदर घटाउन माग गर्दै धनगढीका व्यवसायी आन्दोलित भएका छन्। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा कैलाली उद्योग वाणिज्य संघको अगुवाईमा व्यवसायीले प्रदर्शन गरेका छन्। व्यवसायीहरूले ब्याङ्कको ब्याजदर ऋणमा 9% भन्दा माथि हुन नहुने, नेपाल राष्ट्र ब्याङ्क तथा अर्थ मन्त्रालयको नीतिमा सुधार गर्नुपर्ने लगायतका माग राखेका छन्। धनगढी चौराहादेखि पार्क मोडसम्म निकालिएको विरोध र्यालीमा सरकार र नेपाल राष्ट्र ब्याङ्क विरुद्ध व्यवसायीले नाराबाजी गरेका थिए। एक अङ्कको ब्याजदर कायम हुनुपर्ने, ब्याङ्कहरूको आन्तरिक खर्च कटौती गरी स्प्रेड दर 3% कायम गर्नुपर्ने, सेवा शुल्क, कर्जा स्वीकृत शुल्क, एलसी गत वर्षकै आधारमा लिनुपर्ने, ब्याज बुझाउने म्याद 35 दिनसम्म राख्नुपर्ने जस्ता माग व्यवसायीले गरेका छन्। प्रदर्शनमा होटल व्यवसायी संघ, मदिरा व्यवसायी संघ, इलेक्ट्रोनिक्स डिलर्स एसोसिएसन, नेपाल सुनचाँदी व्यवसायी महासंघ लगायतका संघ संस्थाले ऐक्यबद्धता जनाएका थिए। अब स्पोर्ट्स न्युज।
फाल्गुन 11 गतेदेखि राजधानीमा हुने केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधि ट्रफी सार्वजनिक गरिएको छ। मंगलबार एन्फा कम्प्लेक्समा आयोजक राष्ट्रिय युवा संघ नेपालले प्रतियोगिताको उपाधि ट्रफी सार्वजनिक गरेको हो। यस्तै आयोजकले प्रतियोगिताको चिनारी गीत सार्वजनिक गरेको छ। प्रतियोगिता फागुन 11 गतेबाट 17 गतेसम्म हुनेछ। प्रतियोगिता 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा ए डिभिजन क्लबका 7 र एक आयोजक टोली गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको पहिलो खेलमा नेपाल पुलिस क्लब र सातदोबाटो युथ क्लब भेट्नेछन्। प्रतियोगिताको फाइनल बाहेक सम्पूर्ण खेल एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछ। फाइनल खेल भने दशरथ रंगशालामा आयोजना हुनेछ। ए डिभिजनका Machhindra football club, Tribhuvan army club, Nepal police club, new road team NRT, church boys united club, Satdobato youth club र जाउलाखेल युथ क्लब छन्। एक आयोजक टोली केपी ओली फुटबल क्लब रहेको छ। प्रतियोगिताको विजेताले उपाधि सहित 10 लाख नगद तथा उपविजेताले 5 लाख नगद प्राप्त गर्ने आयोजकले जनाएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। विश्वकप लिग 2मा नेपालको ऐतिहासिक जित, चारवटै खेल जितेर क्लिन स्वीप। अन्तिम खेलमा कप्तान रोहित र सन्दीप चम्किँदा आगामी यात्राको ढोका खुल्ला।
राष्ट्रपति निर्वाचनको मनोनयन 4 दिन बाँकी हुँदा दलहरूले उम्मेद्वार तय गर्न सकेनन्। दलहरूबीच तीव्र मतभेद, शीर्ष नेताहरू एकअर्कालाई गलाउने रणनीतिमा।
सर्वसाधारणका लागि 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था कार्यान्वयन हुन सकेन। ठूला सरकारी अस्पतालहरू नै बिरामीप्रति उदासीन।
देशभरका 35,000 सहकारीको 7 खर्ब रुपैयाँ जोखिममा। सञ्चालकको बदमाशीले बचतकर्ताको अरबौं स्वाहा हुने स्थितिमा अनुगमन निकाय निकम्मा।
र रुसद्वारा आणविक हतियार न्यूनीकरण सन्धिमा आफ्नो सहभागिता निलम्बन, तत्कालको समय आफूहरूका लागि जटिल र चुनौतीपूर्ण भएको टिप्पणी। प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् लुसी धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।